यो अब फेसबुकमा हाल्दैमा, प्रचार प्रसार गर्दैमा यस्तो चिजहरूले चुनाव जितिन्छ र भनेर भन्ने प्रचारबाजी उहाँहरूको तर्कहरू पनि थियो। अब काठमाडौँ महानगरले नयाँ मेयर पाएको छ, बालेन शाह, युवा मेयर।
कहीँ कतै गल्ती भएर चुक्नु भयो भने पनि हामी त्यो खबरदारी चाहिँ उहाँलाई पनि गर्नेछौँ एउटा कलाकारको नाताले।
हजुर।
मजाले। कुरो के हो भन्दाखेरि 1033 मत गन्न बाँकी छ क्या, 1033 मत गनिसकेपछि मात्र 14 नम्बर वडा डिक्लेयर हुने हो क्या। त्यो 1033 मतको लागि चाहिँ नि हामी पर्खिरहेको छौँ। होइन, त्यो चाहिँ त्यही भएर त्यो ढिलो किन
आज यो मत परिणामको अन्तिम दिन काठमाडौँ महानगरपालिकाको हजुरहरूलाई हामीले राष्ट्रिय सभागृहमा देखिरहेछौँ। के को लागि आउँदै हुनुहुन्छ? यहाँ बालेन शाह लेखेको प्रतिनिधि पात्र हुनुहुन्छ जस्तो लाग्यो होइन, अलिकति भनिदिनुहोस् न।
यो चाहिँ हामी आज मात्रै होइन, क्रमिक रूपले जुन मतदान सकिएपछि मत परिणामको लागि यहाँ काउन्ट हुँदा हुँदै हामी छौँ। हाम्रो सक्किगोनी टिमको बाक्लै उपस्थिति छ, रोहन सर लगायत हाम्रो अब स्वतन्त्र युवाहरूको टिम छ यहाँ। र हामी चाहिँ मत परिणाम नै कुरेर बसिराखेको हो। अब लगभग लगभग हामी अन्तिम चरणमा छौँ। अब 1000 मत गन्न बाँकी छ र त्यो मत गन्नु बाँकी हुँदा पनि नहुँदा पनि हामीले विजयी प्राप्त गरिसकेका छौँ। हामीले भनाइको अर्थ बालेन शाह जुन लौरो चिन्हबाट उम्मेदवारी दिनुभएको थियो, अब काठमाडौँ महानगरले नयाँ मेयर पाएको छ, बालेन शाह युवा मेयर। र यो सबै युवाहरूको प्रतिनिधि पात्र, यो काठमाडौँको प्रतिनिधि पात्र, नेपालको रोल मोडल र उहाँहरूमा धेरै आशा, विश्वास र भरोसाले उहाँलाई जनताले मत दिनुभएको छ। अब हामी सबै युवाहरू, सबै नगरवासी, सबै नेपाली जनताहरू मिलेर चाहिँ उहाँको जुन बालेन शाहको सपना अभियानलाई हामीले पुरा गर्नुपर्नेछ।
हजुर सर।
हजुर, हामी खास विशेष गरेर नयाँ सोच र नयाँ विचारका हिसाबले यहाँ उभिएका छौँ। हामीलाई के लाग्छ भने हाम्रो नयाँ सोच र नयाँ विचार अनि नयाँ भिजन दिने युवा नेता बालेन शाह नै हुन्। किनभने विगत हामीले राजनीतिक नेतृत्वहरू यति धेरै देख्यौँ र हामीले धेरै आशाहरू पनि गरेका थियौँ, तर त्यो आशा निराशामा बदलिएको छ। सम्भवतः अहिले गरिएको आशा चाहिँ बालेन शाहले पुरा गर्नुहुन्छ भन्ने लाग्छ। तर त्यसका लागि बालेन शाह एक्लो व्यक्ति होइन, उहाँ एउटा संस्था भइसक्नु भएको छ। उहाँलाई काम गर्नका लागि हामी सबैले चाहिँ सहयोग गर्नुपर्छ भन्ने लाग्छ। बालेन शाहले साँच्चै राम्रो विचारले आफ्नो नेतृत्व अगाडि बढाउनु भएको छ। त्यो नेतृत्वमा सबैले राम्रा विचारले र राम्रो हिसाबले चाहिँ सबैले साथ दियौँ भने पक्कै पनि अहिले परिवर्तन सम्भव छ र यो परिवर्तन आवश्यक पनि छ। धन्यवाद।
तपाईँ के भन्नुहुन्छ, उहाँ अब विजेता घोषित हुन केही समय बाँकी छ आधिकारिक घोषणा, तर उहाँ विजेता बनिसक्नु भएको छ होइन, कस्तो लागिरहेछ यहाँहरूलाई?
हजुर। पक्कै पनि यो हामीले चाहिँ एउटा अपेक्षित पनि थियो होइन, हामीले चाहिँ अनपेक्षित रूपमा चाहिँ त्यत्रो अब नसोचेको, कल्पना नगरेको, के के न भएर भनेर चाहिँ त्यत्रो धेरै अनएक्सपेक्टेड, हामी त्यति धेरै एक्साइटेड पनि छैनौँ। यो चाहिँ यो जुन अब बालेन शाहको जुन यो अभियान छ, यो अभियानलाई चाहिँ सम्पूर्ण मतदाता लगायत काठमाडौँको मतदाता मात्र नभएर राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा पनि आम नेपालीको जुन सहयोग, सपोर्ट, समर्थन रह्यो, यो समर्थन सँगै हामीलाई चाहिँ नि अहिले काठमाडौँबाट चाहिँ मतदाताले बालेनजीलाई काठमाडौँको भावी मेयरको लागि चाहिँ एउटा चाहिँ विश्वासको मत दिइरहँदाखेरि हामी आभारी छौँ, धन्य छौँ, उहाँहरूप्रति कृतज्ञ छौँ र हामीलाई थप जिम्मेवारी प्राप्त भएको महसुस गरेका छौँ र यो हाम्रो अभियानलाई र कसरी हुन्छ यो उहाँहरूको सपना जुन हामीले घोषणापत्रमा अलरेडी उल्लेख गरेका छौँ, सो घोषणापत्रमा भएका सम्पूर्ण कुराहरूलाई चाहिँ अक्षरशः पालना गर्ने र त्योभन्दा अझ बढी हामीले कति काम गर्न सक्छौँ भन्नेतिर हामी गम्भीर भएर सोचिरहेका छौँ। त्यतापट्टि हाम्रो ध्यान छ। हामीलाई चाहिँ नि अब यो चाहिँ विजय भयो, एकदमै खुसियाली, अब के के नभयो भनेर त्योभन्दा पनि हामीले नयाँ जिम्मेवारी प्राप्त गरेको हुनाले यो जिम्मेवारीलाई कसरी वहन गर्ने भन्नेतिर नै हाम्रो बढी ध्यान केन्द्रित छ। अहिले यसैमा लागिरहेछौँ।
हजुर, यता सरलाई मैले सोधेँ, जस्तै एउटा कलाकारहरूले सपोर्ट गर्दैमा, फेसबुकमा प्रचार प्रसार हुँदैमा, अन्तर्वार्ता दिँदैमा कुनै एउटा व्यक्तिले राजनैतिक पार्टीलाई हराएर जित्न सक्छ र भन्ने प्रश्न चिन्ह सबैभन्दा ठुलो थियो। अहिले यहाँहरूकै सपोर्टले, मिडियाको समर्थनले होला, उहाँको बोलीले होला, होइन, जनताको विश्वासले होला, उहाँले जित्नु भएको छ। यसलाई कसरी तपाईँहरू टिप्पणी गर्नुहुन्छ, व्याख्या गर्नुहुन्छ?
यो चाहिँ सबैभन्दा ठुलो कुरो बिहेभियर जस्तो लाग्छ मलाई होइन। मान्छेले जस्तो आफूलाई कस्तो बानी बोल्छ, कस्तो बानी गर्छ, कस्तो कुराहरू बोल्छ, कस्तो लुगा लगाउँछ, कहाँ बसेर खान्छ, कहाँ बसेर बोल्छ भन्ने कुरा हो। जस्तै अब बालेन शाहको विषयमा कुरो गर्नुपर्दा उहाँले जुन यो चुनावी अभियानमा कुनै पनि ठाउँमा कुनै पनि प्रतिद्वन्द्वी पार्टीहरूलाई, कुनै पनि राजनीतिक दललाई उहाँले होच्याउने, गाली गर्ने, नराम्रो शब्दले बोल्ने उहाँको त्यस्तो प्रयोग भएन, एक नम्बर कुरा। मान्छेको उदाहरण उहाँले त्यो चिजबाटै दिनुभयो। अनि अर्को कुरा भनेको जति उहाँलाई डोमिनेट गरेर बोलियो, जुन मूलधारका राजनीतिक दलका नेताहरूले उहाँहरूको बोलीमा के देखिन्थ्यो भने यहाँ नयाँ आउनै हुन्न, नयाँ सोच विचार भएका, भिजन भएका युवाहरू आउनै हुन्न, यहाँ राम्रो हामीले नै अधिपत्य जमाउने ठाउँ हो, यो हाम्रो त लाल किल्लै हो, हाम्रो गढ एरिया हो भन्ने उहाँहरूको जुन भ्रम थियो, त्यो भ्रमलाई स्वत रूपमा नगरवासी मतदाता, सचेत मतदाता भन्छु म, अझ सचेत मतदाताहरूले चाहिँ देखाइदिनु भएको छ। अब यो चिज भनेको उहाँले जुन प्रयोग गर्नुभएको चिज, उहाँले जुन प्रयोग गर्नुभएको शैली, जुन मिडियाबाट गरिएको सहयोग, जुन हामी तमाम अब हामीले पनि सक्किगोनी हाम्रो टेलिश्रृङ्खलाबाट उहाँको लागि प्रमोसनल एउटा एपिसोडै बनाएका थियौँ, जुन एउटा पब्लिसिटी स्टन्टको रूपमा मिडियाकै लागि सबैभन्दा पहिलो प्रचार प्रसारै हाम्रो सिरियलबाट थियो। र जुन एउटा समग्र सबै चिजको तमाम बाहिरबाट स्वतःस्फूर्त लाग्ने युवा जमात, उहाँलाई गर्ने सपोर्ट, उहाँलाई दिने सहयोग, उहाँलाई दिने साथले हो। र अब समग्रमा भन्नुपर्दा चाहिँ यो अब फेसबुकमा हाल्दैमा, प्रचार प्रसार गर्दैमा यस्तो चिजहरूले चुनाव जितिन्छ र भनेर भन्ने प्रचारबाजी उहाँहरूको तर्कहरू पनि थियो। त्यो चिज चाहिँ गलत साबित गरिएको छ अहिले। यसको लागि चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ त्यो मान्छेको ह्याबिट, त्यसले बोल्ने शैलीमै निर्भर गर्दो रहेछ भन्ने कुरा बुझियो हामीले चाहिँ।
जस्तै एउटा कुशल कलाकार एउटा कुशल राजनीतिकर्मी हुन सक्दैन भनेर पनि आकलन गरिएको छ नि, के भन्नु?
होइन, अब राजनीतिकर्मी नै हो भन्न रुचाउँदिनँ म बालेन शाहलाई। उहाँ राजनीतिकर्मी, राजनीति गर्नलाई आउनुभएको होइन जस्तो लाग्छ मलाई। उहाँ विकासको लागि आफ्नो भिजन लिएर आउनुभएको व्यक्ति हो। र मेयर पदै उहाँले बारम्बार भन्नुभएको छ कि मेयर पद भनेको राजनीति गर्ने पद होइन, राजनीति गर्ने थलो होइन, त्यो विकास गर्ने थलो हो। अब विकास गर्ने क्रममा अन्य राजनीतिक कर्मीहरूले, राजनीति गर्ने दलहरूले चाहिँ उहाँलाई सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ। सबैजनाले मिलेर सपोर्ट गरिदिनु भयो भने उहाँको भिजन, उहाँको मिसन, उहाँले लिएर आएको वे, उहाँले देखाएको चिज अवश्य सफल हुन्छ जस्तो लाग्छ। अब त्यो जुन एउटा युवाले बोकेको सपना छ, जुन एउटा युवाले सोचेको एउटा डिजाइन छ, त्यो डिजाइन चाहिँ उहाँ एक्लैबाट त के सम्भव हुन्छ र? तपाईँ हामी सबैजना मिलेर उहाँको सपनालाई, उहाँको डिजाइनलाई, हाम्रो काठमाडौँलाई, हाम्रो सहरलाई, हाम्रो नेपाललाई राम्रो बनाउनुपर्छ। हामी नेपालमै बस्ने वातावरण हुनुपर्छ। विदेशमा गएर हामी अपहेलित भएर वीर गोर्खाली नेपालीको नामबाट परिचित नेपालीहरू हामी विदेशी भूमिमा जाने, भाँडा माझ्ने, अरूको थिचोमिचो सहेर आफ्नो घर परिवारलाई छोडेर टाढा बस्नुभन्दा नेपालमै बसेर चाहिँ नेपालमै रोजगारीको अवस्था सिर्जना भएर यहीँ आफ्नै देशमा रगत बगाएर आफ्नै देशमा मृत्युवरण गर्न पाओस् भन्ने लाग्छ होइन। जति पनि युवा शक्ति छ, भए जति युवा शक्ति विदेश पलायन हुँदाखेरि त अझै झन् झन् विकराल हुँदैछ हाम्रो देशको अवस्था। र यो अवस्था नहोस्, यस्तै यस्तै युवाहरूले प्रतिनिधि गर्दै गएर मिसन र भिजन बोकेका युवाहरू आयो भने देश विकास पनि हुन्छ। र उहाँले एक्लैले सोचेको सपना हो, यसमा हामी सबैजना मिलेर उहाँको सपना पुरा गर्नुपर्छ जस्तो लाग्छ।
कमल सरलाई सोधेँ, जस्तै तपाईँहरूले साथ र समर्थन दिइराख्नु भएको छ, आगामी दिनमा खबरदारी गर्नुहुन्छ कि हुँदैन?
पक्कै गर्छौँ, किनभने हामी यसै पनि कलाकारले अहिलेसम्म स्वतन्त्र रूपमा नै खबरदारी गर्ने हो। हामी हुन त कुनै पनि व्यक्ति राजनीतिक रूपमा निरपेक्ष हुन सक्दैन, राजनीतिक सचेतना चाहिँ हरेकमा हुनुपर्छ भन्ने लाग्छ। एउटा कलाकारमा पनि राजनीतिक सचेतना हुन्छ, तर हामी पार्टीका झन्डा बोकेर हिँड्नु हुँदैन, त्यो भएर हामी तटस्थ हुनुपर्छ भन्ने हो।
हस् दाइ।
बालेन तटस्थ हुन् अहिलेको अवस्थामा, किनभने उनी स्वतन्त्र छन्, उनले आफ्नो भिजन जसरी अगाडि ल्याए, उनले आफ्ना विचारहरू जसरी ल्याए, त्यो स्वतन्त्र विचार हो, त्यो कुनै पनि पार्टीसँग सम्बन्धित विचार होइन। त्यो भएर त्यो विचारलाई सम्मान गर्दै मतदाताहरूले उहाँलाई बहुमत नै त नभनौँ, जे होस् आफ्नो जनमत दिनुभएको छ। त्यो जनमतका आधारमा चाहिँ अब अगाडि उहाँले आफ्नो भिजनहरूलाई चाहिँ सही रूपमा चाहिँ अगाडि ल्याउनु भयो र पुरा गर्नुभयो भने पक्कै पनि त्यो जनमतको सम्मान हुन्छ। र हामी उहाँका पछाडि रहिरहँदा, उहाँलाई सपोर्ट गरिरहँदा कहीँ कतै गल्ती भएर चुक्नुभयो भने पनि हामी त्यो खबरदारी चाहिँ उहाँलाई पनि गर्नेछौँ एउटा कलाकारको नाताले।
हजुर, काठमाडौँमा मात्र नभई नेपालका विभिन्न ठाउँबाट स्वतन्त्र उम्मेदवारहरूले एकदमै उत्कृष्ट मत ल्याएर जित हासिल गरिराख्नु भएको छ। यसले कस्तो म्यासेज दिएको छ राजनीतिक पार्टीहरूलाई? यो जितले के भनिरहेको छ जस्तो लाग्छ?
पक्कै पनि यो जुन अहिले भइरहेका पुरानो दलहरू थिए उनीहरूको चाहिँ जुन एक किसिमको सोच थियो नेपाली जनतालाई चाहिँ एउटा भोट ब्याङ्कको रूपमा मात्रै हेर्ने होइन, जति हाम्रो चाहिँ यति मत हाम्रो चाहिँ छ भने उहाँहरू चाहिँ सुरक्षित हो, यति चाहिँ हाम्रो मत छ भन्ने जुन किसिमको क्यालकुलेसन गर्नुभएको थियो, यसले चाहिँ नेपाली आम राजनीतिमा एउटा तरङ्गको सिर्जना गरेको छ, एउटा उथलपुथल ल्याएको छ। र जसरी धरानमा हर्क साम्पाङ, काठमाडौँमा बालेन शाह जस्ता धेरै होइन देशभरि चाहिँ नि युवाहरूको विशेष गरेर चाहिँ पार्टीभित्र पनि अन्डर 50को चाहिँ वर्चस्व रह्यो। हामीले चाहिँ हेऱ्यौँ भने राष्ट्रिय चाहिँ महाधिवेशनमा पनि त्यो देखिएको थियो, पार्टीहरूको राजनीतिक एउटा चाहिँ अगाडिको महाधिवेशन, केन्द्रीय महाधिवेशनमा पनि देखिएको थियो भने चुनावमा पनि अहिले हामीले देख्न पायौँ। यसले चाहिँ आम मतदाता चाहिँ अब परिवर्तनको पक्षमा छन्। आम मतदाता चाहिँ अब कम्तीमा पहिले चाहिँ नि विवेकहीन झोले भनेर हामीले चाहिँ आम राजनीतिक पार्टीहरूलाई चाहिँ र राजनीतिक कार्यकर्ताहरू र कतिपय हामी नेपाली भोटरहरू चाहिँ एउटा चाहिँ विवेकहीन झोले भयौँ भनेर कतिपय होइन आम नेपालीले गाली गरिरहँदाखेरि अहिले चाहिँ हामी विवेकसहितको झोले, जो कार्यकर्ता झोला बोक्नुहुन्छ उहाँहरू पनि विवेकसहितको झोले हुनुहुँदो रहेछ है, हुनुहुन्छ होइन। यदि गाली कसैले चाहिँ त्यो भनिरहेको थियो भने अहिले त्यो चाहिँ हाम्रो देखिन्छ। उहाँहरूले चाहिँ उम्मेदवारको छनौट गर्दाखेरि चाहिँ अलिकति राम्रो एउटा चाहिँ सम्भावना बोकेको यो छ भने चाहिँ पार्टीमा पार्टीकै चाहिँ मुख ताकेको भन्ने देखिएन। क्रस भोटहरू चाहिँ देखिएको पर्याप्त मात्रामा सबैतिर चाहिँ देखिन्छ। र अहिले यसले चाहिँ पक्कै पनि आगामी नेपालको राजनीतिक भविष्य चाहिँ अलिकति एउटा ट्र्याकमा जान लाग्यो हो कि भन्ने पनि सङ्केत चाहिँ गरेको छ। र यसले चाहिँ आम चाहिँ हामीले आम जनताले चाहिँ पटक पटक चाहिँ सचेतना गर्दा चाहिँ कुराहरू गर्दाखेरि पनि त्यति पोलिटिकल पार्टीहरूले नसुनिरहँदाखेरि अहिलेको यो मतदानको रिजल्टले गर्दाखेरि चाहिँ सबै मलाई लाग्छ ठुला दलका नेतृत्वहरू पनि झस्किएको अवस्था छ र उहाँहरूले नै आत्मसमीक्षा चाहिँ सुरु गर्नुभएको जस्तो मैले महसुस गरेको छु।
Yes, thank you so much.
Thank you.
यो पाराले माखनी मर्दैन, माखनी मर्दैन, फरक तिमीलाई केही पनि पर्दैन। गाउ बहिनी गाउ। माया के भनी बोलाउ।
थुनेको भालु, थुनेको भालु, के गीत गाएको आलु
आमालाई गाउन दिन्न सबैले।
के लोभिन्छौ कोरली देखे।
ए दाइ हेर नै तेली हुन्छ, नै तेली हुन्छ, ए उभिने सबजनै तेली माया जाल बुन्छु म भल्गरमा नजान्छु।
भएन के माया प्रेमको कुरा।
त्यो दोहोरीतिर गएर गाउने हो कि यहाँ त दिदीबहिनीसित गाउँसित इन्टरफेयर गरौँ न।
ढिला काटी देउराली साइतीको, देउराली साइतीको, लाइदेऊ टिका चेलीले माइतीको।
माइतीको भने बुढाले कुरा मिलायो। लगाइदेऊ बहिनी, लगाइदेऊ, लगाइदेऊ, लगाइदेऊ। हो यसरी लगाइदेऊ, स्याबास, बहिनी हो, केही छैन।
परेली
तिम्रो यहाँको पुछेर लगाइदेऊ।
त्यही त, कहाँ माया प्रीतिमा गएको हौ?
एउटा काम गर्न आएको, घाँस काट्ने हिँड्यो, हलो जोत्न गए जस्तो कुरो भइगयो नि।
बौद्ध वडा नम्बर 6बाट आएको होइन, जबकि बालेन सरको होइन लौरो चिन्ह पनि थिएन होइन। हामीले 4 जना 5 जना 6 जना 10 जना 12 जना 10,000 15,000 गर्दै बालेन दाईलाई हामीले मान्छे भेटायौँ, घर घरमा लगेर भोटर लिस्ट भेटाएर हामीले बालेन दाईलाई होइन जिताएको छौँ। अब 5 वर्ष हामीले बालेन दाईलाई जिम्मा दिएको छौँ। अब हेरौँ बालेन दाईले के के काम गर्नुहुन्छ। अब बालेन सरको अब हामीले एकदम होप गरेका छौँ। 5 वर्षको लागि चाहिँ हामीले बालेन दाईलाई अब।
नारा जस्तै मेरो गीत चाहिँ भ्रष्टाचारी नेताका पाराले दुःख पाए नेपाली साराले, ए भ्रष्टाचारी नेताका पाराले दुःख पाए नेपाली साराले, ए जनतालाई ढाँटेर देश हाँके, लुटतन्त्रलाई लोकतन्त्र फलाए, दुःख पाइयो हन्डर खाइयो, ए देश सुशासन चलाउने नेता चाहियो, सुशासन चलाउन नेता चाहियो। अराजक तरिकाले देश चल्यो, नेपाली जनताको मन जल्यो, ए अराजक तरिकाले देश चल्यो है, नेपाली जनताको मन जल्यो। भ्रष्टाचारी नेताको काम छैन, जनताका गोजीमा दाम छैन, ए भ्रष्टाचारी नेताको काम छैन, जनताका गोजीमा दाम छैन। कुशासनका दुशासनले ए जनतालाई थिचेको छ अपमानले। हामीले यसरी गीत गाएर पनि यो भ्रष्ट सरकारको विरोध गरिरहेका छौँ। म 70 वर्षको युवा आज यो युवाहरूको बिचमा भ्रष्टाचारको विरुद्धमा, अन्याय अत्याचारको विरुद्धमा हामी सदा, म 8औं दिन भयो आज लगातार गीत गाइरहेको छु, कराइरहेको छु। तर पनि यो अन्धो सरकार, यो लाटो।
यो गीत कसको? यो गीत कसको? बालेन कसको? बालेन कसको? बालेन शाह हाय हाय, बालेन शाह हाय हाय, बालेन शाह हाय हाय, बालेन शाह बाई बाई, बालेन शाह हाय हाय, बालेन शाह हाय हाय। यो गीत कसको? यो गीत कसको? जनता कसको? जनता कसको? त्यसै हुनाले चन्द्र सूर्य फहरायो काठमाडौँ नगरमा, चन्द्र सूर्य फहरायो काठमाडौँ नगरमा, कम्युनिस्ट काङ्ग्रेस सुते है बगलमा। कम्युनिस्ट काङ्ग्रेस लडे है बगलमा। स्वतन्त्र लौरो छ नि जनताले भोटाले, स्वतन्त्र तौलो छ नि जनताले भोटाले, बौलाका छन् खलबादी काङ्ग्रेस र एमाले, बौलाका छन् खलबादी काङ्ग्रेस र एमाले, बौलाका छन् खलबादी काङ्ग्रेस र एमाले। ग्रहण लाग्यो सूर्य, ग्रहण लाग्यो सूर्यमा बुलो रुख लड्यो है, ग्रहण लाग्यो सूर्यमा बुलो रुख लड्यो, जनमत लौरोमा खर्लप्पै पर्यो।
अब आउने घन्टामा We want, we love, we love, hip hip, hip hip, hip hip। आर्यगणले के भन्छ? आर्यगणले के भन्छ? बालेन दाइको चस्मा, बालेन दाइको चस्मा, बालेन दाइको चस्मा। We want, we want, we want, we want। माधवले के भन्छ? माधवले के भन्छ? We want, we want, we want, we want।